45 लाखको घुस लेनदेनको चक्र, कसरी फस्छन् ठुला माछा? के तपाईलाई थाहा छ नेपालमा घुस लेनदेन कसरी हुन्छ? एउटा यस्तो चक्र जहाँ करोडौंको खेलमा सानादेखि ठुलासम्म कसरी फस्छन्। आज हामी त्यही 45 लाखको घुस काण्डको पर्दाफास गर्दैछौँ। नमस्कार साथीहरू, आज हामी एउटा यस्तो कथा लिएर आएका छौँ जसले तपाईलाई नेपालको भ्रष्टाचारको जालो कति गहिरो छ भन्ने देखाउँछ। यो कथा हो नेपाल बैंकका पूर्व सञ्चालक चन्द्रबहादुर अधिकारी र 45 लाखको घुस लेनदेनको। यो सामान्य घुस काण्ड मात्र होइन, यो त एउटा यस्तो चक्र हो जहाँ पैसाका लागि मानिसहरू कसरी हरेक सीमा नाघ्छन् भन्ने कुराको ज्वलन्त उदाहरण हो। यस भिडियोमा हामी यो काण्डको भित्री पाटो, यसमा संलग्न पात्रहरू र यसले हाम्रो समाजमा पारेको असरबारे विस्तृत चर्चा गर्नेछौँ। यो कथा सुरु हुन्छ नेपाल बैंकको ऋण प्रक्रियाबाट। बैंकबाट ऋण लिन चाहने ऋणीहरूलाई सहजीकरण गरिदिने भन्दै नेपाल बैंकका तत्कालिक सञ्चालक चन्द्रबहादुर अधिकारीले घुसको माग गर्छन्। उनी आफै सिधै घुस लिँदैनन्, बरु अविनाश श्रेष्ठ र सन्तोष सुवेदी जस्ता बिचौलियाहरूलाई प्रयोग गर्छन्। उनीहरूको माग थियो 25 करोडको ऋणका लागि 2% अर्थात् 50 लाख रुपैयाँ घुस। यस्तो घुस लेनदेनको चक्रमा सबैभन्दा ठुलो समस्या भनेको पारदर्शिताको अभाव र कानुनी छिद्रहरूको प्रयोग हो। घुस लिने र दिने दुवै पक्षले आफूलाई सुरक्षित राख्न विभिन्न तरिकाहरू अपनाउँछन्। यस केसमा पनि पैसा सिधै हातमा नदिएर चेकको प्रयोग गरिएको छ, जसले गर्दा प्रमाण जुटाउन झन गाह्रो हुन्छ। अर्को चुनौती भनेको यस्ता घटनाहरूमा ठुला माछाहरू सजिलै उम्कन सक्छन्, जबकि साना बिचौलियाहरू फस्छन्। चन्द्रबहादुर अधिकारीको माग अनुसार दानबहादुर कार्की र नारायण प्रसाद बराल र सुन्दरबहादुर बानिया रकम दिन सहमत हुन्छन्। यहाँबाट सुरु हुन्छ घुस लेनदेनको जटिल चक्र। नारायण प्रसाद बरालले आफ्नो खाताबाट चेक काटेर सुन्दरबहादुर बानियासँग ललितपुरको झम्सीखेलमा सन्तोष सुवेदीलाई दिन्छन्। सन्तोष सुवेदीले अविनाश श्रेष्ठ मार्फत चन्द्रबहादुर अधिकारीलाई चेक लिन झम्सीखेल बोलाउँछन्, तर अधिकारी आफै जाँदैनन्, बरु आफ्नो चालकलाई पठाउँछन्। चालकले सो चेक अधिकारीलाई बुझाउँछन्। यहाँसम्म त घुसको रकम अधिकारीसँग पुग्यो, तर कथा यतिमै सकिँदैन। अधिकारीले त्यो चेक आफै सार्दैनन्, बरु 15 लाख र 30 लाखको दुईवटा चेक लक्की खान भन्ने खुस नसिब अन्सरीलाई दिन्छन्। अन्सरीले त्यो चेक दुईजना व्यक्ति मार्फत सटैमा पेश गर्छन् र सटै भएको रकम चन्द्रबहादुर अधिकारीलाई बुझाउँछन्। यसरी पैसाको स्रोत र गन्तव्यलाई अस्पष्ट बनाउने प्रयास गरिन्छ। यस घटनाको चरमोत्कर्ष तब आउँछ जब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस प्रकरणको अनुसन्धान सुरु गर्छ। समाचार स्रोतका अनुसार चन्द्रबहादुर अधिकारीले ऋणीसँग घुस खाएको पुष्टि भएपछि नेपाल राष्ट्र बैंकले कारवाही गरेको थियो र उनी फरार भएका थिए। अख्तियारले उनीसहित विभिन्न व्यक्ति विरुद्ध नेपाल बैंक लिमिटेडबाट हुने ऋण प्रक्रियामा सहजीकरण गरिदिने भन्दै घुस लिएको आरोपमा मुद्दा दायर गरेको छ। यसले देखाउँछ कि कसरी भ्रष्टाचारको जालोमा फँसेका व्यक्तिहरू अन्ततः कानुनी दायरामा आउँछन्। यो 45 लाखको घुस लेनदेनको चक्रले नेपालमा व्याप्त भ्रष्टाचारको भयावह चित्र प्रस्तुत गर्छ। यसले देखाउँछ कि कसरी उच्च पदस्थ व्यक्तिहरूले आफ्नो पदको दुरुपयोग गर्छन् र कसरी बिचौलियाहरू मार्फत घुसको लेनदेन हुन्छ। यस्ता घटनाहरूले हाम्रो अर्थतन्त्रलाई मात्र कमजोर बनाउँदैन, यसले समाजमा नैतिकता र सुशासनको जगलाई पनि हल्लाउँछ। जबसम्म यस्ता घुसखोरीका चक्रहरू तोडिँदैनन् तबसम्म देशमा वास्तविक विकास र समृद्धि सम्भव छैन। यस्ता घटनाहरूलाई नजिकबाट बुझ्न र भ्रष्टाचारी विरुद्धको लडाईँमा हामी सबैको भूमिका के हुन सक्छ भन्ने जान्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्। धन्यवाद।